नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ यति बेला हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुराको साथमा आज पनि म उपस्थित भइसकेको छु। यहाँहरूलाई विविध विषयमा जानकारी गराउने गर्दछु। रमाइलो फिल्मी कुरालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मनपर्छ यो भिडियो लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनुहोला। आज हामी कुराकानी गर्दैछौँ नायिका प्रियङ्का कार्कीको विषयमा। प्रियङ्का कार्की पछिल्लो समयमा व्यस्त नायिका, जसले धेरैभन्दा धेरै चलचित्रमा अभिनय गरिसकेकी छिन् भने उनले अभिनय गरेको चलचित्र एक अर्कामा जुत्दै पनि प्रदर्शनमा आएका छन्। उनले नै अभिनय गरेको चलचित्र एउटै डेटमा रिलिज पनि भएका छन्। लेडी राजेश हमालको ट्याग पनि उनले पाएकी छिन्। लेडी राजेश हमालको ट्याग पाएकी प्रियङ्का कार्की वर्षमा सबैभन्दा धेरै फिल्म गर्ने अभिनेत्रीको रूपमा चिनिन्छन्। लिड रोल त उनी छाड्दिनन् भने आइटम डान्स र केमियो रोल पनि उनले हातबाट उम्काउँदिनन्। रिलिज नै भएनन् भन्दा पनि वर्षमा उनका सरदर आधा दर्जनभन्दा बढी चलचित्र रिलिज हुँदै आइरहेका छन्। अभिनेत्री रेखा थापा पछि नायिकाको स्टारडमको भ्याकुम प्रियङ्का कार्कीले पुरा गर्ने धेरैको विश्वास थियो, तर गुणस्तरमा नभई सङ्ख्यात्मक अभिनयमा जोड दिँदा उनले बाँकी रहेको जुन क्रेज रहेको छ त्यो पनि चौपट बनाइरहेकी छिन्। कुनै दिन उनलाई चलचित्रमा लिन मरिहत्ते गर्ने निर्माता निर्देशक अचेल उनको नाम लिँदा नै नाक खुम्च्याउन थालिसकेका छन्। अन्धधुन्द चलचित्र गर्ने बानीले अहिले उनका चलचित्र एकै मितिमा समेत जुत्ने अवस्था सिर्जना भइसकेका छन्। यस वर्ष उनका दुई चलचित्र ह्याप्पी डेज र कोहलपुर एक्सप्रेस एकसाथ प्रदर्शनमा आएका थिए। यसको निरन्तरता अर्को वर्ष पनि हुने देखिएको छ। अर्को वर्षको वैशाखमा उनका दुई चलचित्र एकसाथ रिलिज हुने पक्का भइसकेको छ। रिलिज पोस्टपोन नभएको खण्डमा 2076 सालको वैशाख 13 गते उनको लिड अभिनय रहेको चलचित्र दाल भात तरकारी र प्रेम दिवस एकसाथ प्रदर्शनमा आउनेछन्। हालसालै मात्र प्रेम दिवस निर्माताले उक्त डेटमा चलचित्र रिलिज गर्ने घोषणा गरेका हुन्। यो चलचित्र प्रेम दिवसमा उनले आफ्ना रियल प्रेमी आयुष्मान देशराज जोशीसँग स्क्रिन साझेदारी गरेकी छिन्। दुई चलचित्र जुत्दा सम्बन्धित निर्मातालाई त घाटा हुन्छ नै, सबैभन्दा ठुलो घाटा अभिनेत्री प्रियङ्कालाई हुनेछ। आफ्नै दुई चलचित्र एउटै डेटमा रिलिज हुँदा उनको बचे खुचेको साग पनि ध्वस्त नहोला भन्न सकिन्न, तर उनलाई यो कुरामा कुनै चिन्ता होला र? यस वर्ष पनि जुधेकै हो, फेरि जुत्दा के हुन्छ भन्ने त सोचेकी छैनन्। म्युजिकल लभ स्टोरी कथामा निर्माण भएको प्रेम दिवसलाई योगेश घिमिरेले निर्देशन गरेका हुन् भने सञ्जय नेउपानेको लगानी रहेको यस चलचित्रबाट विशाल खरेलले डेब्यू गरेका छन्। चलचित्रमा कथा, पटकथा तथा संवाद प्रदीप भारद्वाजको, मानकृष्ण महर्जनको छायाङ्कन अनि बनी शाहको सम्पादन रहेको छ। प्रियङ्का कार्की अभिनीत चलचित्र जुन 2075 सालको वैशाखमा पनि जुधेको थियो भने एक वर्षपछि 2076 सालको वैशाखमा पनि जुध्ने जुन कुरा आएको छ, प्रियङ्काको करियर अझै ओह्रालो लाग्ने त होइन। कुनै पनि कलाकारले आफूले अभिनय गरेको चलचित्रहरू कहिले रिलिज हुँदैछ र कुन चलचित्रसँग जुत्दैछ अनि कस्तो चलचित्रमा अभिनय गर्ने, कतिवटा चलचित्र वर्षमा गर्ने, यी सबै कुरा सोच्नु आवश्यकता छैन र? यो प्रश्नवाचक चिन्ह प्रियङ्का कार्कीको लागि पनि लागू हुन्छ। तपाईलाई कस्तो लाग्यो मेरो विचार, हाम्रो विचार? पक्कै पनि तपाईहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै रमाइलो फिल्मी कुरालाई फेरि पनि म एकचोटि सम्झाउँदैछु, सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई बिदा हुन्छु, हस्त नमस्कार। नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ यति बेला हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुराको साथमा आज पनि म उपस्थित भइसकेको छु। यहाँहरूलाई विविध विषयमा जानकारी गराउने गर्दछु। रमाइलो फिल्मी कुरालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मनपर्छ यो भिडियो लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनुहोला। आज हामी कुराकानी गर्दैछौँ नायिका प्रियङ्का कार्कीको विषयमा। प्रियङ्का कार्की पछिल्लो समयमा व्यस्त नायिका, जसले धेरैभन्दा धेरै चलचित्रमा अभिनय गरिसकेकी छिन् भने उनले अभिनय गरेको चलचित्र एक अर्कामा जुत्दै पनि प्रदर्शनमा आएका छन्। उनले नै अभिनय गरेको चलचित्र एउटै डेटमा रिलिज पनि भएका छन्। लेडी राजेश हमालको ट्याग पनि उनले पाएकी छिन्। लेडी राजेश हमालको ट्याग पाएकी प्रियङ्का कार्की वर्षमा सबैभन्दा धेरै फिल्म गर्ने अभिनेत्रीको रूपमा चिनिन्छन्। लिड रोल त उनी छाड्दिनन् भने आइटम डान्स र केमियो रोल पनि उनले हातबाट उम्काउँदिनन्। रिलिज नै भएनन् भन्दा पनि वर्षमा उनका सरदर आधा दर्जनभन्दा बढी चलचित्र रिलिज हुँदै आइरहेका छन्। अभिनेत्री रेखा थापा पछि नायिकाको स्टारडमको भ्याकुम प्रियङ्का कार्कीले पुरा गर्ने धेरैको विश्वास थियो, तर गुणस्तरमा नभई सङ्ख्यात्मक अभिनयमा जोड दिँदा उनले बाँकी रहेको जुन क्रेज रहेको छ त्यो पनि चौपट बनाइरहेकी छिन्। कुनै दिन उनलाई चलचित्रमा लिन मरिहत्ते गर्ने निर्माता निर्देशक अचेल उनको नाम लिँदा नै नाक खुम्च्याउन थालिसकेका छन्। अन्धधुन्द चलचित्र गर्ने बानीले अहिले उनका चलचित्र एकै मितिमा समेत जुत्ने अवस्था सिर्जना भइसकेका छन्। यस वर्ष उनका दुई चलचित्र ह्याप्पी डेज र कोहलपुर एक्सप्रेस एकसाथ प्रदर्शनमा आएका थिए। यसको निरन्तरता अर्को वर्ष पनि हुने देखिएको छ। अर्को वर्षको वैशाखमा उनका दुई चलचित्र एकसाथ रिलिज हुने पक्का भइसकेको छ। रिलिज पोस्टपोन नभएको खण्डमा 2076 सालको वैशाख 13 गते उनको लिड अभिनय रहेको चलचित्र दाल भात तरकारी र प्रेम दिवस एकसाथ प्रदर्शनमा आउनेछन्। हालसालै मात्र प्रेम दिवस निर्माताले उक्त डेटमा चलचित्र रिलिज गर्ने घोषणा गरेका हुन्। यो चलचित्र प्रेम दिवसमा उनले आफ्ना रियल प्रेमी आयुष्मान देशराज जोशीसँग स्क्रिन साझेदारी गरेकी छिन्। दुई चलचित्र जुत्दा सम्बन्धित निर्मातालाई त घाटा हुन्छ नै, सबैभन्दा ठुलो घाटा अभिनेत्री प्रियङ्कालाई हुनेछ। आफ्नै दुई चलचित्र एउटै डेटमा रिलिज हुँदा उनको बचे खुचेको साग पनि ध्वस्त नहोला भन्न सकिन्न, तर उनलाई यो कुरामा कुनै चिन्ता होला र? यस वर्ष पनि जुधेकै हो, फेरि जुत्दा के हुन्छ भन्ने त सोचेकी छैनन्। म्युजिकल लभ स्टोरी कथामा निर्माण भएको प्रेम दिवसलाई योगेश घिमिरेले निर्देशन गरेका हुन् भने सञ्जय नेउपानेको लगानी रहेको यस चलचित्रबाट विशाल खरेलले डेब्यू गरेका छन्। चलचित्रमा कथा, पटकथा तथा संवाद प्रदीप भारद्वाजको, मानकृष्ण महर्जनको छायाङ्कन अनि बनी शाहको सम्पादन रहेको छ। प्रियङ्का कार्की अभिनीत चलचित्र जुन 2075 सालको वैशाखमा पनि जुधेको थियो भने एक वर्षपछि 2076 सालको वैशाखमा पनि जुध्ने जुन कुरा आएको छ, प्रियङ्काको करियर अझै ओह्रालो लाग्ने त होइन। कुनै पनि कलाकारले आफूले अभिनय गरेको चलचित्रहरू कहिले रिलिज हुँदैछ र कुन चलचित्रसँग जुत्दैछ अनि कस्तो चलचित्रमा अभिनय गर्ने, कतिवटा चलचित्र वर्षमा गर्ने, यी सबै कुरा सोच्नु आवश्यकता छैन र? यो प्रश्नवाचक चिन्ह प्रियङ्का कार्कीको लागि पनि लागू हुन्छ। तपाईलाई कस्तो लाग्यो मेरो विचार, हाम्रो विचार? पक्कै पनि तपाईहरुले सल्लाह सुझाव दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै रमाइलो फिल्मी कुरालाई फेरि पनि म एकचोटि सम्झाउँदैछु, सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई बिदा हुन्छु, हस्त नमस्कार। नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ यति बेला हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुराको साथमा आज पनि म उपस्थित भइसकेको छु। यहाँहरूलाई विविध विषयमा जानकारी गराउने गर्दछु। रमाइलो फिल्मी कुरालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मनपर्छ यो भिडियो लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनुहोला। आज हामी कुराकानी गर्दैछौँ नायिका प्रियङ्का कार्कीको विषयमा। प्रियङ्का कार्की पछिल्लो समयमा व्यस्त नायिका, जसले धेरैभन्दा धेरै चलचित्रमा अभिनय गरिसकेकी छिन् भने उनले अभिनय गरेको चलचित्र एक अर्कामा जुत्दै पनि प्रदर्शनमा आएका छन्। उनले नै अभिनय गरेको चलचित्र एउटै